अहिले चाहिँ है बढाल्दा बढाल्दा हत्तु पसिनै पसिना भइसक्यो है। अझै बढाल्नु छ है, एक दुईवटा रुमहरू अझै सकेको छुइनँ, त्यस्तै छ। अब चाहिँ सक्नु सक्नु लाग्यो भनौँ न है। कोठाहरू बढालेर अब यो सकेपछि चाहिँ फेरि अब घर पोचा लाउनुपर्छ है, पुस्नुपर्छ, किनभने नानी सानो छ है, भुइँमा के के लडेको हुन्छ, छोराले टिपेर खाइदिन्छ, बिमार हुन्छ र है। यसको लागि चाहिँ अब फेरि बढालेर चाहिँ यो सकेर चाहिँ मजाले एकपल्ट चाहिँ घर चाहिँ पुसपास पार्ने है। गुड मर्निङ, नमस्कार, सेवानी अनि welcome back to my YouTube channel. तपाईँलाई स्वागत छ है। र आज म तपाईँलाई देखाउने छु मेरो घरेलु काम के के गर्नुपर्ने छ है। र तपाईँले यस भिडियोलाई चाहिँ अन्तसम्म बिना स्किप गरी हेर्नुहोस् होला है। दिनको सुरुवात चाहिँ कस्तो हुन्छ पनि है, तर मेरो दिनको सुरुवात चाहिँ भाँडाले जहिले पनि पर्खिरहेको हुन्छ है। पहिला भाँडा मोल्ने, त्यहाँदेखि अरू काम गर्ने, के के गर्ने छु तपाईँले हेर्नुहोस् होला है। अनि भिडियोमा जति पनि नयाँ भ्युवर्सहरू हुनुहुन्छ है, तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् होला है। यसरी नै तपाईँले मलाई माया सपोर्ट गर्दै गर्नुहोस् होला है, र भिडियोलाई इन्जोय गर्नुहोस् होला तपाईँहरूले। यो दिन बर्बाद हो यादमा तिम्रो फेरि, मेरो दिन बर्बाद हो भाँडा मोलेर फेरि, मोली मोली भाँडा मोली मोली दिन बित्दैछ है जिन्दगी यसरी। हो, गीत पनि आइहाल्छ भाँडा मोल्दाखेरि। अब म पनि जान्छु होला नेपाल आइडलमा है, घरिघरि जाउँ जाउँ मन लाग्छ, तर फेरि है अडिसन जाँदाखेरि पनि कराई बोकेर जानुपर्छ, नभए त फेरि गानै आउँदैन हो। अब चाहिँ मेरो प्र्याक्टिस चाहिँ दह्रो हुन्छ होला हौ, कराई डेली मोल्दैछु आजकल झन् हो, मेरो डेली काम भइसकेको छ। अब कराई मोल्ने भाँडा मोल्ने हो, गीत पनि दामी दामी आउँछ फेरि यतिखेरै हो। हेर्नुहोस् होला, यस्तो मोल्दाखेरि आर्म्स पनि फुलिन्छ है, यत्रो यत्रो हुन्छ हो। होइन, अबदेखि त डेली गर्नुपर्छ होला हौ, जिम पनि जानु पर्दैन हो, फ्रीमा घरमै एक्सर्साइज भइहाल्छ। आर्म्स पनि बढेको बढेको छ। अन्त हेर्नुहोस् त लु, भरिको त साँच्ची नै होके जस्तो लाग्छ त हौ, आमामा के हो यो त। र यस्तै छ मेरो चाहिँ है, दिनहरू यसरी बित्दैछ। अब डेली ब्लग हाल्नु त मन लाग्छ हो, डेली ब्लग गरौँ भनेर सोच्दैछु, अब गरिरहेको थिएँ, तर के गर्नु है, 17 मिनटको भिडियो हाल्नु 4 GB लाग्छ हो, पैसा छैन खल्तीमा, गोजीमा पैसा छैन। त्यही भएर चाहिँ कोही कोही बेला चाहिँ बिराउँदै बिराउँदै हाल्दैछु भिडियो पनि हो। अब 1.5 GB daily data हाल्दैछु म चाहिँ, 4 GB त कसरी अन्त एरेन्ज गर्नु, दिनको त 44 रुपियाँ त टक्कै लाग्दो रहेछ हो। फेरि डाउनलोड त हुन्छ नि, फेरि युट्युबमा फेरि प्रोसेसिङ भन्छ हो, त्यसमै समय जान्छ। त्यही भएर चाहिँ अहिले चाहिँ तपाईँहरूले पनि धैर्य धारण गरेर बस्नुहोस् होला है। अलिकति यस्तो मेरो पनि इन्कम हुन थालेको छ, त्यहाँदेखि चाहिँ डेली ब्लग अझै दामी दामी हाल्छु हो। अब इन्कम हुन थाल्यो भने त मेरो यो क्ल्यारिटी, भिडियो क्वालिटी पनि दामी भएर आउँछ हो, दामी मजाकै भएर आउँछ। अहिले छैन, अब के गर्नु, दुःख सुखमा चलाउनै पऱ्यो जिन्दगी, यस्तै छ है। अहिले चाहिँ लु चुपचाप भएर चाहिँ कराई मोल्नु पऱ्यो। अब फेरि कराई मोल्दा फेरि गाना आइहाल्छ नि त फेरि हो, यस्तो छ हो। अहिले चाहिँ नगाउँ भनेको एकछिन हो, नभए फेरि तपाईँ मेरो फ्यान हुनुहुन्छ होला फेरि पछि है, गाना गाएको सुन्नुभयो भने हो। कि सुनाइदिउँ त एउटा, सुन्नुहुन्छ? सुन्नुहोस् है त्यसो भए ल, 1 2 3। सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू। भाँडा मोल्यो भने यसको याद आइहाल्छ हो। यो मन एक्लै गुनगुनाउँछ अतीतका ती धुनहरू, कति तडपे पर्खिरहे फर्की तिमी आएनौ वेदनामा गीत कोरे, फर्की तिमी आएनौ वेदनामा गीत कोरे, सुनिदेऊ यो गीत मेरो। सुन्नुभयो होला नि है, स्याक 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 गरेको। अमर हो यो प्रीत हाम्रो हो। यति नै है आजको। ल अब चाहिँ मैले भाँडा मोलिसकेँ है। है हेर्दै गर्नुहोस् होला के के गर्छु म पनि है। फुल एन्टरटेन चाहिँ तपाईँलाई म गराउँछु आज चाहिँ है। भाँडा मोलिसकेपछि चाहिँ है अब आज म यहाँ घर सर साफसफाइ गर्ने काम छ फेरि है। हेर्नुहोस् होला अब म के कसरी काम गर्छु है। 7 सालको एक्सपिरियन्स छ होटेलमा, मेरो रेस्टुरेन्टमा चाहिँ है। टेबल त म दामी यसरी वाइप गरिहाल्छु हो। टेबलदेखिको कुसुम है यो भइसक्यो। अब हुन्छ यता चुल्हापट्टि ग्यासपट्टि। अब सुरु भयो मेरो कामहरू है। हेर्नुहोस् होला यो खाले सफाइ गराइछ है, यो खाले है सफा गराइछ। टक्कै सारी सारी के छ ला, चामल घोप्टाएँ मैले, रड्डी बर्बाद गरेँ हो। लु दिदीले चामल साटी ल्याउनु भएको रहेछ। अब गाउँठाउँमा यस्तो हुन्छ है, अब कतिलाई रासिनको चामल मनपर्छ, कतिलाई मन पर्दैन हो। फेरि कोही कोही बेला के हुन्छ भने अब बुढाबुढी मान्छे छ भने चाहिँ के हुन्छ भने अब रासिनको चामल त्यस्तो मन पर्दैन, यो के हुन्छ चबाउनु अलिक गाह्रो पर्छ। त्यही भएर चाहिँ है घरको चामल अलिकति नरम हुन्छ, त्यही भएर घरको चामलहरू मन पराउनु हुन्छ, रुचाउनुहुन्छ खानको लागि। त्यही भएर दिदीले पनि है अहिले यो रासिनको चामल ल्याएर चाहिँ हाम्रो घरको अर्ग्यानिक चामल चाहिँ अहिले भर्खर साट्नु भयो हो। अनि यस्तै छ जिन्दगी चलिरहेछ। ग्यास स्यास टक टक सब पुछपाछ गरेर त्यहाँदेखि मेरो अर्को काम अझै छ। त्यो चाहिँ के हो भने एकपल्ट घर मजाले सफा गर्नुपर्ने छ हो। घर पुछपाछ गर्नुपर्ने छ, सानासिनिक पार्नुपर्ने छ। अब काम भनेको है केटाकेटी हुँदैन, काम भनेको जस्तो भए पनि सबैले मिलिमिली गर्नुपर्छ। ल माथि तल सब निकालिकन काम गर्नुपर्छ है। अब चाहिँ मेरो घर बढाउने काम सुरु भइसक्यो है। पहिला किचनदेखिको सुरु गर्ने, त्यहाँदेखिको चाहिँ कता कता हुन्छ है, तपाईँले हेर्दै गर्नुहोस् होला। अब छोरी मान्छेले प्रायः यस्तो कामहरू गर्छ, तर छोरा मान्छेले पनि गर्छ, गर्नु त गर्छ हो। अब काम भनेपछि मिलिमिली गर्नु पर्यो है। कोही बेला यसो मजा पनि आउँछ यस्तो घरको कामहरू गर्नु है, फ्यामिलीलाई सघाउनु पर्छ आखिरी। कुना काप्ची सब मैला निकाल्नुपर्छ, किनभने छोरा नानी सानो छ है, हातहरू हाल्छ जग्गा जग्गातिर मैलाहरू पक्रिन्छ। यस्तै छ है। घर पनि सानो गर्ने अब गर्नुपर्ने छ। त्यो ए यस्तै छ जिन्दगी।